हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई हाम्रो आफ्नै च्यानल नलेज फ्याक्टमा। र आज म तपाईहरुलाई सिकाउन गइरहेको छु one of the important lesson of compulsory mathematics, that is profit and loss. साथीहरू, यो च्याप्टरबाट हामीले धेरै यस्तो क्वेसन्सहरू, धेरै विद्यार्थीहरूलाई यस्तो प्रब्लमहरू आइरहेको हुन्छ। मलाई पनि कतिले मेसेजहरू गरिरहेका हुन्छन्, सर प्रफिट एन्ड लसको भिडियो बनाउनु हैन। त्यही भएर आज तपाईहरुको माझ म आइसकेको छु। सो प्रफिट एन्ड लस, नाफा र नोक्सान। यो कहिलेकाहीँ यस्तो हुन्छ, हामी कुनै सामान किनेर आयो, त्यसलाई बेच्दाखेरि हामीलाई केही फाइदा हुने गर्छ भने केही नोक्सान भइहाल्छ। सो प्रफिट एन्ड लस, त्यसको बारेमा हामी डिल गर्ने गर्छौँ। यो च्याप्टरमा हामीले इम्पोर्टेन्ट टपिक्सहरू बुझ्नुपर्ने हुन्छ। म त्यसको क्रमशः म बुझाउन गइरहेको छु। फर्स्ट वान is SP है। एसपी भनेको सेलिङ प्राइसलाई भन्छ, सेलिङ प्राइस। र सेलिङ प्राइसको मिनिङ हुन्छ, हामी कुनै सामान यदि बेच्यो भने कतिको रकममा बेचेछौँ, for what price did you sell. हामीले बेचिएको जुन पैसा हुने गर्छ, बेचिएको जुन क्यास हुने गर्छ, बेचिएको जुन रकम हुने गर्छ, त्यही भनेको एसपी हुने गर्छ। Next one is CP. CP means cost price. CP means cost price. Cost price भनेको किनिएको रकम, कुनै पनि सामान हामी कतिमा किनेका छौँ, that gives the cost price, त्यो भनेको कस्ट प्राइस भइहाल्छ। पी प्रफिट, र प्रफिटको अर्को नाम गेन हो, प्रफिटकै अर्को नाम gain. And that is L, जसलाई हामी लस भन्ने गर्छौँ है। यति कुराहरू, त्यसपछि पी पर्सेन्ट र एल पर्सेन्ट, प्रफिट पर्सेन्ट र लस पर्सेन्ट हुने गर्छ। अब यो च्याप्टरको लागि हामीले चाहिएको फर्मुलाहरू हुने गर्छ। त्यो फर्मुलाबाटै हामी यसको क्वेसन्सहरू, क्वेसन यो च्याप्टरमा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरो के हुन्छ, सबभन्दा पहिला फर्मुला बिएच गर्नुपर्ने। फर्मुला बिएच गरिसकेपछि हाम्रो क्वेसनले के दिएका छन् है, त्यसको पनि सर्टेन ट्रिक्सहरू छ, कसरी हामी बुझ्ने, के भ्यालु दिएको हो है, त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। So let's start. Profit and लसको लागि केही फर्मुलेहरू है। Number 1, if SP is greater than CP there is profit. हामीले बुझ्नुपर्ने, यदि सेलिङ प्राइस कस्ट प्राइसभन्दा बढी छ भने त्यहाँ के हुने गर्छ, प्रफिट हुने गर्छ। अब यहाँबाट profit P equals to SP minus CP, यो हो एउटा फर्मुला। यहीबाट अर्को फर्मुलाहरू आइहाल्छ, that is यो सिपी माइनसमा छ, माइनस योलाई उता ल्यायो भने प्लस भइहाल्छ, CP equals to SP minus profit. फेरि एसपी निकाल्नु पर्दा CP plus profit, SP equals to CP plus profit र P percent equals to SP minus CP by CP into 100। So P percent equals to SP minus CP by CP into 100%। यो चारवटा फर्मुलाहरू यहाँको हो। फेरि अर्को टर्म युज हुन्छ सेकेन्डमा, when CP is greater than SP there is loss. के छ भनेपछि यदि सेलिङ प्राइसभन्दा बढी यदि कस्ट प्राइस छ भने त्यहाँ के हुने गर्छ, लस भइहाल्छ। र यहाँबाट लसको formula CP minus SP or CP equals to SP plus loss or SP equals to CP minus loss or loss percent equals to CP minus SP by CP into 100%। यो यसका बेसिक्स फर्मुला हो। अर्को पनि चारवटा फर्मुला टर्म्सहरू युज हुन्छ। They are, हेर्नुहोस् नम्बर 3 मा if CP and P percent or loss percent is given. क्वेसनमा कहिलेकाहीँ यस्तो हुन्छ है, सिपी र प्रफिट पर्सेन्ट वा लस पर्सेन्ट दिइसकेको हुन्छ, त्यति बेलाको हाम्रो हैन एसपी को फर्मुला के हुन्छ, त्यति बेलाको चाहिएको SP equals to CP into 100 plus P percent divide by 100। यसकै अर्को formula CP into 100 minus loss percent Divide by 100। यसको दुईटा फर्मुला छ। यदि हाम्रो सिपी र प्रोफिट पर्सेन्ट दिएछ भने त्यति बेलाको एसपीको फर्मुला यो भइहाल्छ। यदि सिपी र लस पर्सेन्ट दिएछ भने त्यतिखेरको एसपीको फर्मुला यो भइहाल्यो है। यहीँबाट यदि हामी क्रस मल्टिप्लाई, यहाँ हेर्नुहोस् ल, यो कन्डिसनबाट यहाँबाट हामीले सिपीको भ्यालु निकाल्नु पर्दा एसपी इन्टु 100, यो मल्टिप्लाई हुन्छ, यो साइड जाँदा के भइहाल्छ? डिभाइड भइहाल्छ। त्यही हाम्रो अर्को फोर्थ टाइपको भइहाल्छ। If SP and P percent or loss percent is given, त्यतिखेरको हाम्रो सिपीको फर्मुला भइहाल्छ SP into 100 divide by 100 plus P percent, SP into 100 divide by 100 minus loss percent। हेर्नुहोस्, यसलाई याद गर्नुपर्ने सजिलो ट्रिक के हुन्छ, फर्मुला यो कम्प्लिकेटेड हेर्न पनि लाग्छ तर बुझ्नुहोस्। यदि सिपी गिभेन छ भने, if CP is given, 100सँग माथिमा प्रफिट वा लस पर्सेन्ट मल्टिप्लाई हुन्छ यदि सिपी दिएको छ भने। यदि सिपी फाइन्ड गर्न भन्छ, एसपी यदि दिएछ भने 100सँग जुन प्रफिट वा लस के हुन्छ त्यो तल आइहाल्छ, 100सँग प्रफिट वा लस तल आउँछ। यदि सिपी फाइन्ड गर्नुपर्ने SP plus profit percent, SP plus SP minus loss percent, sorry 100, यदि सिपी फाइन्ड गर्नुपर्छ भने 100 प्लस प्रफिट पर्सेन्ट वा 100 माइनस लस पर्सेन्ट डिनोमिनेटरमा हुने गर्छ, तल हुने गर्छ। यदि सिपी गिभेन छ, एसपी भन्छ फाइन्ड गर्न भने 100 प्लस प्रफिट पर्सेन्ट वा 100 माइनस लस पर्सेन्ट के हुन्छ? न्युमरेटर माथिमा हुने गर्छ। अब यति फर्मुलाहरू छ। अब केही टर्म्स एन्ड कन्डिसन्सहरू छ, त्यो हामीले बुझ्नुपर्ने। Profit percent, important terms of terms and condition। Important terms and कन्डिसनमा के छ? P percent or loss percent is always calculated on CP है। जस्तै फर्मुला पी पर्सेन्टको फर्मुला देख्नुभएको होला, SP minus CP divide by CP into 100%। So यो जुन के हुन्छ, प्रफिट पर्सेन्ट वा लस पर्सेन्ट के हुन्छ, सिपीमा फाइन्ड गर्छ। It means that profit वा loss percent is mainly associated with the cost price, that is CP है। क्वेसन नम्बर सेकेन्ड नम्बर के हुन्छ? Overhead expenses like transportation charge, local tax is added on CP and then total P percent or loss percent is calculated। हामीले बुझ्नुपर्ने के हो भनेपछि कहिलेकाहीँ कुनै पनि सामान हामी कहीँबाट किन्ने गर्छौँ, त्यसलाई हामी अन्त्य अर्को ठाउँमा हामी बेच्छौँ भने त्यतिखेर के हुन्छ, बिचमा हामीले ट्रान्सपोर्टेसन खर्च पनि लागिरहेका हुन्छ र केही मेन्टेनेन्स खर्च, लोकल ट्याक्सहरू, जति पनि हाम्रो एडिसनल एक्सपेन्सेसहरू लागिरहेछ त्यो सब केमा एड हुन्छ? सिपीमा। त्यो के हुन्छ, कस्ट प्राइसमै एड भइहाल्छ र त्यसपछि टोटल प्रफिट वा लस पर्सेन्ट के हुन्छ, फाइन्ड गरिन्छ टोटल सिपीमा, न कि इनिसियल सिपी। सुरुमा किनिएको प्राइसभन्दा पनि फाइनल जब केही पनि सामान हामी ट्रान्सपोर्टेसन्सहरू गरेर लोकल ट्याक्सहरू पे गरेर ल्याउने गर्छौँ, त्यतिखेरको कतिको प्राइस छ त्यही हाम्रो टोटल सिपी हुने गर्छ र प्रफिट वा लस पर्सेन्ट त्यति त्यो सिपीमा क्यालकुलेट गरिन्छ। सो थर्ड नम्बरमा if CP or SP of different items is given, then first we should find CP and SP of equal quantity। Equal quantity के हुने गर्छ? कहिलेकाहीँ के हुन्छ, कस्ट प्राइस अफ सर्टेन क्वान्टिटीको दिएको हुन्छ, सेलिङ प्राइस अफ एनदर क्वान्टिटीको दिइसकेका हुन्छ। सो जहिले पनि हामीले के हुन्छ, प्रफिट वा लस पर्सेन्ट क्यालकुलेट इक्वल क्वान्टिटीमा गरिन्छ। जस्तै 5वटा अब्जेक्ट्सको सिपी दिएछ भने 5वटा अब्जेक्ट्सकै एसपी हामीले फाइन्ड गरेर त्यसपछि प्रफिट वा लस पर्सेन्ट क्यालकुलेट गर्नुपर्छ है। कुनै पनि कहिलेकाहीँ दिएको हुन्छ CP of 5 items is certain value and SP of 7 items is certain value। त्यहाँबाट हामीले के गर्ने, 5वटाकै अथवा 1वटाको कुनै मतलब इक्वल क्वान्टिटीको निकाल्नुपर्ने हुन्छ। चाहे त्यो सिपी निकाल चाहे एसपी, दुइटैको के हुन्छ, इक्वल क्वान्टिटीको दुइटैको सिपी र एसपी फाइन्ड गर्ने, त्यसपछि प्रोफिट र लस पर्सेन्ट हामीले क्यालकुलेट गर्नुपर्छ है। अब यसपछि हामीले सर्टेन इक्जाम्पल्सहरू ट्राई गर्न गइरहेका छौँ। Example 1। So first इक्जाम्पलमा if CP equals to 170, SP equals to 190, calculate profit or loss. Profit or loss. यदि क्वेसन यस्तो दिएछ, कुनै पनि क्वान्टिटीको सर्टेन सिपी दिइदिएछ, त्यसपछि एसपी दिइदिएछ, त्यसपछि प्रोफिट वा लस भन्छ फाइन्ड गर्न, त्यसपछि हामीले कति कसरी फाइन्ड गर्ने हो। So solution given CP is equals to rupees 170, SP is equals to rupees 190। अब हेर्नुहोस् यहाँ सिपी बढी छ कि एसपी बढी छ? अभियसली एसपी बढी छ है। एसपी बढी छ भने if here SP is greater than CP there is profit। के हुने गर्छ, यदि सिपी भन्दा एसपी बढी छ भने त्यहाँ प्रोफिट छ। So profit equals to formula भनिसकेको थिएँ, SP minus CP, that is rupees 190 minus rupees 170। Calculate गर्छौँ भने रुपिज 20, यहाँ हाम्रो एन्सर आएछ। यही पछि कहिले काहीँ फाइन्ड गरिन्छ प्रोफिट पर्सेन्ट पनि भनिदियो भने के हुन्छ, SP minus CP by CP into 100% and its percentage पनि थपिदियो, सपोज पर्सेन्टेज थपिदियो भने त्यसपछि के गर्ने, again profit percent equals to, अब हेर्नुहोस् SP minus CP divide by CP into 100%। यहाँ हेर्नुहोस् त SP minus CP already rupees 20 हामीले फाइन्ड गरिसकेका छौँ। सो हामीले दोहोऱ्याएर फाइन्ड गर्नु पर्दैन। RS 20 divide by CP कति छ, RS 170 into 100 percentage, rupees rupees कट्यो, यो जिरो जिरो पनि कट्यो। सो टु क्यालकुलेट गर्नुहुन्छ भने 11.776% आउँछ है। यसलाई क्यालकुलेट गर्नुहुन्छ भने के हुन्छ, 11.6% आइहाल्छ। त्यसै गरी अब अर्को टाइपको इक्जाम्पल छ अफ आर्टिकल। ल क्वेसन यस्तो छ सपोज है, by selling an article for rupees 270 a shopkeeper loses 10%, calculate the cost price of the article। यहाँ हेर्नुहोस् सेलिङ वर्डको मिनिङ के हुन्छ, जुन रुपिज छ that is SP. Selling वर्डको meaning के हुन्छ, सोलुसन एसपी इक्वल्स टु कति छ, रुपिज 27। अब हेर्नुहोस् loses means loss, L percent equals to 10% भन्छ सिपी फाइन्ड गर्न। We have, तपाईँलाई मैले भनिसकेको थिएँ यदि एसपी र लस पर्सेन्ट दिएछ भने कस्ट प्राइसको फर्मुला के हुन्छ, सिपी यदि फाइन्ड गर्नुपर्छ भने 100बाट लस पर्सेन्ट वा 100 प्लस प्रोफिट पर्सेन्ट तल आउने गर्छ। That is SP into 100 divide by 100 minus loss percent। अब हेर्नुहोस् एसपी कति हो, 27 into 100 divide by 100 minus 10। यो पर्सेन्टेज साइन हामीले दिनु पर्दैन, पर्सेन्टेज साइन भएर यहाँ माथि 100 आएको हुन्छ। That is 2700 divide by 90, 0 0 कट्यो, 9 3 जा, that is rupees 30। यो रुपिज कहाँबाट आयो, किनभने अलरेडी एसपी भनेको रुपिजमै दिएको हुन्छ। यो हाम्रो एन्सर भइहाल्छ। सो यसरी नै यसको अर्को अर्को पनि क्वेसन्सहरू कन्डिसन्सहरू आइरहेको हुन्छ, त्यो क्वेसन्सहरू यसको पार्ट 2मा आउने गर्छ। त्यसै गरी तपाईँहरूले अझै भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। See you in the next time. Thank you.